दाइ उहाँ फसिराख्नु भएको छ है, किन भनेर आएको है। गाडी हेर्नु त पर डुबेको यस्तो हिलो यहाँ त पस्यो भने त आल्छ फेरि। ल हजुरहरू, अहिले चाहिँ हामी दिक्तेल बजार आइसकेको छौँ अनि गेट पुग्न लाग्यौँ। लगभग सर्भिसिङको लागि जानुपर्ने छ। आउँदै यतिर बाइकहरू आइसकेको रहेछ। हेलो दाइ, यसरी मोमोको डल्ला सानो सानो रहेछ त। यहाँ माथि चिसो खानुको लागि, चिया खानुको लागि। ल दामी हुन्छ है दाइ भ्यू
यहाँबाट खतरा देख्छ नि।
दिक्तेल बजारको। त्यो पारिबाट देवी थान है हजुर, यो चाहिँ देवी थान है हजुरहरू। हामी चाहिँ अब खाजा खानु लाग्यौँ। खाजा चाहिँ के हो भने यो फ्राई राइस अरे, फ्राई राइस खान्छौँ अनि आइसक्रिम।
अर्ग्यानिक भिडियो छ, भुटेको भात भन्ने अर्ग्यानिक भिडियोमा अर्ग्यानिक तरिकाले बोल्ने शैली क्या।
सत्य बाजे शब्दै बेसी तपाईँको नाम आउँछ के भन्नु?
यहाँ बाइक चाहिँ गम्मुख लाएर कुदाउनुपर्छ साथी है।
अर्को गाडी दाइ उहाँ छ है गाई, दाइ उहाँ गाडी यहाँनिर रोक्यो। अझै हामी बादुङ आइसकेको छौँ। यता अर्को गाडी आउँदैछ। यहाँ जानुभएको थियो, भेट्नुभयो कि भएन? आउँदै कहाँ खसेछ? Hello everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ हाम्रो साकेलादेखि नगरपालिका दिक्तेल सदरमुकामसम्मको जाँदैछौँ। अनि किन जाँदैछौँ भन्दाखेरि चाहिँ एक महिना बाइक एक महिना पुगेपछि चाहिँ सर्भिसिङको लागि ल्याउनु भन्दै हुनुहुन्थ्यो। अनि फाइनली एक महिना पनि पुगिसकेको छ बाइक लिएको। अनि त्यस पछाडि के छ भने एक महिनै नपुगी 500 किलोमिटर कुद्यो भने पनि ल्याउनु भन्नुभएको छ। अनि 500 किलोमिटर पनि पुग्नु लागेको छ। त्यही भएर हामी जाँदा ओर्दा चाहिँ ठ्याक्क 500 किलोमिटरभन्दा बढी नै हुन्छ क्या। यहाँबाट लगभग 65 किलोमिटर जति छ दिक्तेल बजार। अफ रोड चाहिँ त्यही 30 किलोमिटर जति हिँड्नुपर्छ भने, सरी 30 किलोमिटर पर्दैन, 20 किलोमिटर जति पर्छ भने उता के भन्छ अनि हाई पिच रोड चाहिँ त्यही लगभग 40, त्यस्तै 40 किलोमिटर जति छ। अनि दिक्तेल बजार जाँदैछौँ। यो यहाँनिर छ दिक्तेल बजार। टुवालो लागिरहेछ फेरि गाई चाहिँ आजै हेर्नु त है, टुवालो लागिरहेछ। अनि एकदमै दुईजना नचढ्नु भनेर भन्नुहुन्छ, तर के गर्नु, समस्या यस्तै छ, बाध्यता है। अब मेरो जेठुसँग जान्छौँ, बाटो फेरि त्यस्तै छ क्या, बाटो चाहिँ नराम्रो भएको कारण जेठुसँग, अब जेठु गएपछि चाहिँ त्यो बाटो सबै कटाउनुहुन्छ नि त दाइले। अनि त्यही भएर दाइलाई लिएर जाँदैछु। दाइले चाहिँ कपडा लाउनु भएको छैन, उतै त्यो के भन्छ कच्ची बाटो कटेपछि चाहिँ लाउनु हुने अरे। मैले चाहिँ फेरि बिहानै लगाइहालेँ त्यो अरू कपडा बोक्नुभन्दा ए भनेर लगाएको। भरे जुत्ता सेतो जुत्ता खत्तम बनाउला। अनि गएर यो सर्भिसिङ गरेर मजाले सर्भिसिङ, अनि एउटा स्टिकर हाल्नु मन लागेको छ।
कमेरो बाटो रातो हुन्छ।
कस्तो स्टिकर भने यहाँ हाम्रो युट्युबको लोगो हाल्छु होला सायद, भयो भने चाहिँ, सक्यो भने। अनि जाँदैछौँ, तपाईँहरूलाई मोटो भ्लग पनि देखाउँछु पिच पुगेपछि, तर कच्ची बाटो पनि देखाउँछु कस्तो छ भनेर। त्यस्तो बाटोमा बाइकहरू त लग्नु नआउने हो, तर पनि के गर्नु अब बाध्यता छ। लगेन भने फेरि भनेको टाइममा लगेन भने चाहिँ डबल त्रिपल चाहिँ हामीले पैसा खर्च गर्नुपर्छ, अनि बिग्रिने सम्भावना पनि हुन्छ अरे क्या। त्यही भएर चाहिँ त्यही हो, हामी जाँदैछौँ। शुभयात्रा दिनु होला दाइ र म जेठु। अब जेठु कुन जेठु भनेर कमेन्ट गर्नु भएको थियो। उहाँ चाहिँ मेरो निस्माको चाहिँ आफ्नै बाबै, आफ्नै आपाको भाइको छोरा हुनुहुन्छ। अनि त्यही हो, फेरि दाइको माउली हाम्रै गाउँमा हो के, अनि अहिले माउलातिरै हुनुहुन्छ दाइ चाहिँ। ल अब चाहिँ हेरेर इन्जोय लिनु होला, तपाईँहरूलाई भ्लग देखाउने छु आज हाम्रो दिक्तेल भ्लग है त हजुरहरू। यस्तो छ बाटो, यता ठिक छ यतिको, उता बाटो खत्तम छ क्या। 10 किलोमिटर बाटो हुन्छ दाइ उता साकेला गाउँपालिकाको 10 किलोमिटर बाटो भनेको चाहिँ तपाईँहरू त्यो ठाउँमा आउनुभयो भने एक्लै दुक्लै आउँदा सक्नुहुन्न क्या, त्यस्तो खत्तम बाटो छ। म तपाईँहरूलाई देखाइहाल्नेछु भरे। बर्खा मासमा त हिँड्न सकिँदैन, तर कहिले बन्छ तपाईँहरूले धेरैले दुःख पाउनु भएको होला त्यो बाटोमा सायद। त्यही हो हजुरहरू। म देपाहारी लोकमार्ग बाँधी आइरहेको छु।
गाउँपालिका 1 है। अनि यो हाम्रो 10 किलोमिटर बाटो साह्रै नै खत्तम छ बर्खाको लागि। यस्तो छ हेर्नुहोस्, धान रोप्नु मिल्दो छ भन्थ्यो र्यापमा, धान रोप्नै मिल्दो खाले रोड छ। अनि दाइलाई नै ड्राइभिङ गर्नु लगाइरहेको छु, किनभने यत्तिको बाटोमा चाहिँ म कुदाउनु त कुदाउँछु होइन, तर 5 चोटि 10 चोटि चाहिँ लड्नुपर्छ क्या। त्यही हो, हेर्नु न हिलो। राइट, म
लडेको बस्ने हो।
उता खुस्किएर जाँदैछ अरे गाइस, ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। हो यस्तो बाटो छ हेर्नुहोस्, नलगी पनि भएको छैन है गाडी, गाह्रो छ। क्लोज चाहिँ के भन्छ, एक्सिलेटर मिलाएन भने लडिगयो गाइस, त्यस्तो छ क्या बाटो।
यस्तो चाहिँ पानीमा चाहिँ फेरि है।
धन्ना छ धन्ना गाइस, धन्ना। राइट है हजुरहरू, यो बाटो त होइन नै होला पक्कै पनि गाइस। यो बाटो त होइन नै भनेर के भन्नु है, बाटो त बाटै हो, तर खत्तम बाटो के गाइस। दाइ उहाँ फसिराख्नु भएको छ है, दुईजना नै तान्नु सक्नुहुन्छ दाइले तान्नु चाहिँ, तर के भन्छ थोरै यहाँको बाटोको हालत पनि देखाइदिउँ न भनेर आएको है। हिँड्नु हिँड्नु दाइ, खतरा छ है बाटो, यतिको त हुनु पऱ्यो नि त। के गर्नु अब, यो बाटो कहिले बन्छ त हौ हजुरहरू, चट्ट लाएर हेर्नु त यस्तो छ। अस्ति म आउँदाखेरि नि यो बाटोमा ठेलेर लगेँ क्या, उपरसम्म ठेलेर, त्यस्तो खतम बाटो छ यो बाटोमा त मरिन्छ। गाडी हेर्नु त पर डुबेको के मौला
बाटो
बाटो होइन रहेछ बाटो गाइस, हेर्नु न, रमाउनै सकिँदैन कि यहाँनिर,
बिजोग छ है।
रमाउनै सकिँदैन हजुरहरू। हिलो नदेखाउ दिक्क लाग्छ भनेको देखाउनु परिहाल्यो फेरि हो। यस्तो हिलो यहाँ त पस्यो भने त आल्छ फेरि। ओइ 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 ओइ
ल चिप्लेको
झन् हजुर।
अलिक पसिगयो नि, तल्लो लिक लानु खोजेको बिचमै पसिगयो क्या गाडी।
ल हजुरहरू, अहिले चाहिँ हामी सेखुवा आइसकेको छौँ। अब चाहिँ यहाँबाट पिचको बाटो छ, यहाँ माथिबाट पिच थियो होइन यो घरबाट, अब चाहिँ दिक्तेलेसम्म पिचै छ। अनि अझ तपाईँहरूलाई मोटो भ्लग पनि देखाउँछु। यो चाहिँ मलाई मनपर्ने ठाउँ हो क्या एकदम। अनि गाडी यहाँ राखिरहेको छौँ, दाइ त्यहाँ हुनुहुन्छ, दाइ पनि कपडा लाउनुहुन्छ। अनि त्यसपछि जान्छु। दाइको गाउँ है यो चाहिँ, जेठुको गाउँ यो चाहिँ हाम्रो। अनि ससुराली गाउँ हो यो, ससुराली घर चाहिँ ऊ त्यो पर पर्छ, यो डाँडा उतापट्टि हो त्यो हजुरहरू। यो चाहिँ एकदम भ्यू चाहिँ दामी छ, फोटो खिच्न टिकटक बनाउनु, फेरि छेउछेउमा कोला रोपेर दामी बनाएको छ हेर्नु न। अब चाहिँ तपाईँहरूलाई मोटो भ्लग हेर्नु होला है त। यहाँ बाबाहरूकोमा एकछिन पस्यौँ, बाइकहरू पनि धुइयो। अनि त्यस पछाडि अब चाहिँ जाँदैछु म, तपाईँहरूलाई मोटो भ्लग पनि देखाउँछु थोरै। दाइ आउँदै हुनुहुन्छ उ त्यहाँ। ल दाइ हजुर पस्नु दाइ,
पिच बाटो तरर हाम्रो मोटर लाने हुन्छ है। मोटो भ्लग गर्दै गर्दै
बिस्तारो जाने हो गाइस, म स्पिड कुदाउनु सक्दिनँ कि गाह्रो छ होइन।
साथीहरू हामी टाउन गएँ।
ल गाइस बाटो चाहिँ अब चाहिँ उहीँसम्म नै राम्रो छ क्या त्यही हो। अनि अब फेरि स्पिड कुदाउनु सकिँदैन।
घर कचौरीमा घर छ
ल हजुरहरू, अहिले चाहिँ हामी ठ्याक्कै नगरपालिका पेलुङ आइसकेको छु। तपाईँहरूलाई उता पनि देखाउनु पऱ्यो भन्दा चाहिँ बिर्सिहालेछु। अन्त यो चाहिँ हाम्रो खोटाङ दिक्तेल मजुवागढी नगरपालिका पेलुङ लमाखु भन्छ है हजुरहरू। यहाँ आइसकेको छु, यो पटतिर हुँदै हजुर।
यहीँ हो।
पहिला त स्कुल कस्तो दामी लाग्थ्यो होइन पारिबाट हेर्दा। ल हजुरहरू, अनि बाटो चाहिँ अब चाहिँ राम्रो छ क्या, अघि माथिबाटै राम्रो थियो, अझै राम्रो छ यता झट्ट लाएर। तर जाडोले मुटु थुरथुर भइरहेछ हौ छिटीले हानेर।
ल मित्र, हामी चाहिँ लामाको पेलुङ लामाको ठिकठाक छौँ। तपाईँहरूलाई चाहिँ टक्क लगाएर चाहिँ होइन, अनि हामी तपाईँलाई पारीमा पुगेपछि लामो स्कुल देखाउँदै पुगेर
ए लगभग भुल्के पुग्न लागेको छु नेर्पा। त्यही हो हजुरहरू, फुल पारिपट्टि दिक्तेल बजार, तर भ्यू चाहिँ बबाल देखिरहेछ है हजुरहरू।
दामी देखाउँछ।
चट्ट लाएर अब हाम्रो गाडी चाहिँ अहिले 513 किलोमिटर कुदिसकेको अवस्था।
होला है। 1532।
कुकुरहरू बाटबाटै खेलिन्छ गाइस, हेर्नु न। ल गाइस, अहिले हामी दिक्तेल बजार आइसकेको छौँ अनि गेट पुग्न लाग्यौँ लगभग। हामी सिधै तल बाइक सोरुममै जान्छौँ, किनभने त्यहाँनिर गएर सर्भिसिङको लागि जानुपर्ने छ। आउँदै यो चाहिँ रत्नपार्कको गेट है हजुरहरू। त्यस्तोसँगले बिस्तारै जाने हो। कानमा फेरि भुस्न पसेछ निकै तल होइन दाइ, म कहाँ हो बिर्सेछु भयो। यो चाहिँ हाम्रो दिक्तेल बजार गाइस, दिक्तेल बजार यस्तै छ। अनि हामी अलिकति तलै पुग्नुपर्ने हुन्छ, किनभने बाइक सोरुम तलतिरै होला जस्तो लागिरहेछ। मैले चाहिँ बिर्सिनु त बिर्सेको छैन, तर अस्ति नै हामी जाँदा पनि निकै तलै जस्तो लागेको थियो होइन त। यो खाल्टो चाहिँ अलिकति ठुलो भयो वात्तको क्या दाइ, कानमा भुसमा पसेर फेरि तनाव गइरहेछ हौ। यहाँनिर होला होइन हजुर। ए आउनु न त। ल गाइस, हामी चाहिँ सोरुम आइसक्यो, नयाँ नयाँ बाइकहरू आइसकेको रहेछ। हेलो दाइ, के गर्नु यस्तो? ए अहिले तपाईँ हुनुहुन्छ यहाँ? यहाँ के भन्छ ऊ गर्न आएको के दाइ, सर्भिसिङ
सर्भिसिङ माथि सर्भिस सेन्टरमा जानु न,
कहाँनिर हो,
अलिकति माथि 50 मिटर अगाडि उँधोपट्टि
के नाम छ?
बजाजको सोरुमै छ, उँधोपट्टि हेर्दै जानु, यहीँबाट हेर्दै हेर्दै जानु, देखिहाल्छ।
हामी चाहिँ यहाँ त्यो सर्भिस सेन्टरमा जाँदैछौँ, किनभने यता होला हौ दाइ, यता पो होला त।
उकालो।
ए घुमाउनु खोज्नुभएको। दिक्तेल बजार गाइस, तपाईँहरूलाई अघि नै देखाएको थिएँ मैले, यस्तै छ है। यहाँ सर्भिस सेन्टरमा जाँदैछौँ, कहाँनिर हो, 50 मिटर अगाडि भन्थ्यो, ठ्याक्कै थाहा भएन हामीलाई चाहिँ, फर्स्टचोटि आएर होला। ल हजुरहरू, अहिले चाहिँ हामी खाजा खानु पसिरहेको छौँ अनि बाइक चाहिँ माथि सर्भिस सेन्टरमा छोडिदिइरहेको छौँ। अनि दाइ यहाँ हुनुहुन्छ, हामी दुई भाइ आज यात्रामा है। यात्रा उता गजबको र बिचको गजबको भएको थियो। अनि दिक्तेल बजार आएर सबै कुराहरू होइन, बिल बुकहरू पनि अस्ति लिएको थिइनँ, अहिले अनि बिल बुकहरू ल्याइयो।
अस्ति चाहिँ एउटा कागज मात्र बनाएर दिएको थियो, तत्काल बन्दैन रहेछ नि। अनि अहिले चाहिँ बिल बुकहरू पनि सबै लिएर आइसकेको छु। अनि यतापट्टि चाहिँ यस्तो छ है, चट्ट लाएर यहाँ पनि एउटा नयाँ घर नयाँ बिल्डिङ बन्नु लागेको छ के र त्यो हजुरहरू। अब हामी खाजा खाएर चाहिँ चट्ट लाएर फेरि उता अस्ति नै लिएको त माइक बिग्रियो क्या मेरो, त्यो पनि बनाउनु आएको छौँ। यो माइकको चाहिँ के बिग्रियो भने यो चाहिँ ल्याट्टै बिग्रिहाल्यो अचम्म है, के भयो भयो, लिएर लगेर चार्ज लगाएको थिएँ, फ्याट्टै बिग्रेछ यो चाहिँ। अनि फेरि यसलाई बनाइयो, बनाइयो भन्दा पनि बनाउनु लग्नुपर्ने, त्यो लगेको पसल चाहिँ छुटेर फेरि अलिक तलतिर आइएछ क्या। हामी चाहिँ दाइ यता हुनुहुन्छ, बियर खायो भन्नुहुन्छ होला है, फेरि बियर चाहिँ खाएको होइन हामीले। कतिर बस्यौँ दाइ ल।
छवटा रहेछ। यही बिग्रेको तपाईँको?
हजुर, यहीँ दाइ चाहिँ भिडियो हाल्दै हुनुहुन्छ आजको यात्रा, त्यो गाह्रो यात्रालाई चाहिँ यहाँनिर फेसबुकमा सेयर गर्दै हुनुहुन्छ।
हाम्रो गाह्रो यात्रा रहेछ।
अनि त्यही हो, यो बिल बुक चाहिँ अघि पानी भिजिसकेँ। बिल बुक भन्नाले एउटा थियो कि कागज दिएको थियो अस्ति, यो अर्को बिल बुक नआइन्जेल चाहिँ यो चलाउनु भनेर। अनि त्यो भिजेछ यहाँ सुकाइराखेको कि यसलाई घाममा, झ्यालको घाममा। हाम्रो सिस्टरले खाजा ल्याइदिनु भयो मोमो।
भिडियो चाहिँ नगर्नु न, नमस्कार हो।
अपुई यो त झन् तपाईँको के भन्छ विज्ञापन गरेको नि, कस्तो मिठो भन्ने थियो यहाँ मन। ल लिउँ है दाइ, चिसो पनि खाउँ होला है। एउटा चाहिँ पहिले खाएँ त, अनि गफ गर्नु पर्यो।
मिठो रहेछ।
बगाल छ तर कस्तो पोलेर झन्डै निस्क्यो। हामी भ्लगरहरूको जिन्दगी चाहिँ कस्तो हुन्छ भने यस्तै हुन्छ, चट्ट यसो गर्ने होइन, मोबाइल तेर्छ भने अनि खाने हो क्या यसरी।
खाने
मोमोको डल्ला सानो सानो रहेछ तर हाम्रो घरमा चाहिँ फेरि कस्तो हुन्छ भने यत्रो हुन्छ क्या, यहाँ चाहिँ अलिक सानो सानो हुँदो रहेछ।
एउटै दुई गाँसको हुन्छ होइन
अनि त्यही हो, यसरी खाने खान्छ।
धौलागिरीमा घाम लागेर सुकुरो लागेको छ, भोलि पनि सुकुरो लागिरहेको छ।
एकदम दाइ हो नि होइन दाइ?
ओहो,
अहिले चाहिँ हामी कपाल काट्न आइरहेको छौँ है हजुरहरू। यहाँ थोरै कपाल काट्नु पऱ्यो, हल्का लामो भएछ हेर्नु न, त्यही भएर। ल दाइ चट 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 मिलाउनु, तपाईँ एक्लै हो?
दुईजना हो, तिनजना हो।
ए ल अरूलाई पनि बोलाउनु त, दुईजनाकै एकैचोटि काट्छौँ हामी, अनि त्यस पछाडि हामी गइहाल्छौँ। ल त दाजु कता बस्यौँ? दाजु कता बस्छौँ?
सबैले राम्रै काट्छ।
यहाँ बस्छौँ। ल हजुर यता चट्ट दामी है, एकदम ढिलो होस्।
यता आउनु न, यता
कुन तल्लोमा? यहाँ
हिजो अब कालै तपाईँलाई पनि यहाँ कपाल काट्न आइदिएको
यहाँ चाहिँ हाम्रो दाइले कपाल हान्दै हुनुहुन्छ है, झ्याम्की झ्याम। कुन कट हौ दाइ यो? हजुर लोकेट लोकेट
त्यही त के गरिदिनु, ब्लिच गरिदिनु, त्यो ब्लिचको तपाईँको छ नि,
लो फेट
लोफेट, ए लोफेट के अरे, म चाहिँ नाम पनि जान्दिनँ है, त्यही हो।
ब्लिचको तपाईँको ब्लिचको योहरू निकालिदिनु, अलिक कलर गरिदिनु न। अहिले छोटो काम भएछ, छोटो काम अलिकति काम गरिदिनु।
खतरा हान्दो रहेछ हौ, बिग्रिहाल्यो भने फेरि सक्यो होइन। यहाँ त यस्तोतिर चिलाउनु थाल्यो त के भयो,
टाइम त्यति लाग्छ होइन, 10-15 मिनट 20 मिनट लागिहाल्छ।
काट्यो कि के दाइले?
अब 5 मिनट
ल गाइस मेरो चाहिँ यस्तो छ कपाल, कस्तो भयो है,
काम सकाएर यहाँ अहिले टाढा पुग्नुपर्ने भयो।
हल्का मात्रै छोटाएको मेरो चाहिँ, किनभने
यो त त्यही मिडियम नै गरिदिनु।
यत्तिकै ठिक छ कपाल चाहिँ।
पुरै बारी र जुङ्गा राखेर अब सबै क्लिन पारिदिनु।
अहिले हाम्रो गाडी चाहिँ रेडी भइसकेछ, अब चट्टसँगले हामी तलतिर जान्छौँ। धोइधाइ पनि भयो जस्तो छ, चट्टसँगले रेडी भएछ गाइस। त्यही हो, हाम्रो हेलमेट पनि यहीँ थियो। ल गाइस हाम्रो लगभग लगभग काम चाहिँ सकियो। अब चाहिँ हामी जाँदैछौँ, एकचोटि गएर माथि थोरै पेट्रोल हाल्छौँ, अनि पेट्रोल हालेर आएर चाहिँ भनेपछि फेरि पेट्रोल हालेर एकछिन त्यहाँ खाजा खाएर घर लाग्छौँ हामी चाहिँ। त्यही हो हजुरहरू, अहिले चाहिँ मैले नयाँ लुगा लगाएको छु, किनभने चाहिँ अब त्यही हो किनेको क्या, भर्खरै ज्याकेट किनेको, अरू केही होइन। त्यही हजुरहरू।
शैलेन्द्र गर्दा
ल हजुरहरू, अहिले चाहिँ हामी पेट्रोल पम्पतिर जाँदैछौँ, माथि छ पेट्रोल पम्प चाहिँ। अनि तेल हालेर आएर चाहिँ घर लाग्छौँ। तपाईँहरूलाई दिक्तेल बजारको भ्यू पनि देखाउँछु, यहाँबाट परबाट दामी देखिन्छ भ्यू चाहिँ। सर दिक्तेल बजार गाइस हेर्नु त दाइ, वाउ छ हेर्नु त, वाउ।
यहाँ पो माथि हो त है।
हजुर मान्छे दिक्तेल बजार गाइस, दिक्तेल बजार लेखेको छ, दामी भ्यू। हामी यहाँ पेट्रोल पम्पमा आएको छौँ, चट्ट पेट्रोल हालेर हामी चाहिँ जान्छौँ। त्यो अलि माथि रहेछ पेट्रोल पम्प चाहिँ। ल हजुरहरू, अहिले चाहिँ हामी क्याफेतिर आएको छौँ यहाँ माथि, चिसो खानुको लागि, चिया खानुको लागि। अनि चट्टसँगले चिया खाएर हामी चाहिँ लाग्छौँ। अस्ति यहीँ पस्नुभयो दाइहरू तपाईँहरू यहाँ?
कहाँ? यहीँ बसेको।
ए ल दामी देखिन्छ है दाइ भ्यू
यहाँबाट खतरा देख्छ नि।
दिक्तेल बजारको। त्यो पारिपट्टि देवी थान है हजुर, यो चाहिँ देवी थान है, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ आइरहेको छौँ। अब त्यही हो, चिया खाएर, चिया अरे चिसो चिसो के के हुन्छ खाजा खाएर हामी चाहिँ लाग्छौँ घरतिर।
सो गाइस, यहाँनिर ग्रिन टी एन्ड कफी हुन्छ के हुन्छ, टक्क तातो घाममा लगाएर जान्छु, पेटमा उमाल्दै उमाल्दै।
सबै पाउँछ होइन, सबै पाउँछ होइन त। ए हजुरहरू, ए रत्न पार्कदेखि यतापट्टि के भन्छ देब्रे साइडमा छ यो चाहिँ। हस्,
गाजर पनि
सुविधा एकदम छ हजुरहरू। ल दाइ पानी खाऊँ न त है।
बल भएको थियो, टक्क मात्रै लगाएर पानी खाइदिइहाल्छ। मेनु यहीँ रहेछ।
त
के खाने हो त?
के खाने हो मगाउनु दाइले आफै, दाइको चोइस आज, भाइको चोइस छैन। ठिक छ। ल हजुरहरू, हामी चाहिँ अब खाजा खानु लाग्यौँ। खाजा चाहिँ के हो भने यो फ्राई राइस अरे, फ्राई राइस खान्छौँ। अनि आइसक्रिम,
अर्ग्यानिक भिडियो छ, अर्ग्यानिक तरिकाले भनिदिउँ न त। यसलाई चाहिँ फ्राई राइस अब भन्नुभयो त, भुटेको भात भनिदिउँ।
भुटेको भात,
अर्ग्यानिक भिडियोमा अर्ग्यानिक तरिकाले बोल्ने शैली चाहिँ पर्फेक्ट लाग्छ मलाई धेरै।
मिठो छ, टेस्टी छ गाइस। मैले चाहिँ अघि फोटो खिच्दा चाखिसकेको क्या। खानु दाइ,
सो मित्र, हाम्रो फ्राई राइस आइसकेको छ है। हाम्रो मजागढी दिक्तेल बजार मजागढी ट्याक्क। अब फ्राई राइस
शक्ति दाइलाई क्या खाने यो
के भएको कति बाजे सधैँ बेसी तपाईँको नाम आउँछ, के भन्नु माछ है बाजे। अनि यसो चाहिँ हामी खाँदैछौँ। तपाईँ के गर्नुहुन्छ, यसो मिठो कमेन्ट छोडेर जानु होला, छोडिरहनु होला।
हजुर।
खाइसकेर कस्तो
अब अहिले विचार गरौँ ल हजुरहरू। अब चाहिँ हामी चट्ट लाएर घर जानु लाग्यौँ। त्यही हो, बस्नु दाइ भयो।
बस्थ्यौँ।
ल हजुरहरू, हामी चाहिँ लाग्यो है त घरतिर। अब चाहिँ चट्ट लाएर यो फेरि फाइनली अब घरतिर हामी चाहिँ हिँड्ने हो, अनि बिस्तारो जान्छौँ। अब कतिखेर पुगिन्छ हेरौँ। अन्त यो दाइ पछाडि हुनुहुन्छ, अब चट्ट लाएर आरामले जाने हो गाइस, त्यही हो है हजुरहरू।
ल है मित्र, हामी लास्ट अब चाहिँ
तपाईँहरूलाई बाटो अघि देखाइहालेको छु, एकदम आधी बाटोसम्म चाहिँ राम्रै छ, त्यस पछाडि चाहिँ बाटो भनेको खत्तम छ, लास्टै दिमाग खराब भन्छ नि, इङ्ग्लिसमा चाहिँ के भन्छ, इङ्ग्लिसमा चाहिँ थाहा छैन गाइस, त्यही दिमाग खराब खालकै बाटो छ। दिमाग खराब वाला बाटोबाट चाहिँ हामी जाँदैछौँ हजुरहरू। यो चाहिँ हाम्रो अब यहाँ कहाँ परतिरबाट सोलमा छिर्छ होला हजुरहरू, ठ्याक्कै थाहा भएन कि बाटोहरू नै कता हो कता के के। यतातिर फेरि एउटा कुखुरा माऱ्यो भने लगभग 1 लाख जति लिन्छ गाइस, त्यस्तो महँगो छ। महँगो चाहिँ कस्तो भने अब त्यसको फुल अन्डा सबै खोज्छ क्या, अनि त्यही भएर घरतिर चाहिँ बिस्तारो आरामले कुदाउने हेरेर,
छैन होला क्या, पुरै छ।
त्यही हो हजुरहरू।
गाह्रो लगिरह होला।
ल हजुरहरू, अब चाहिँ हामी यहाँबाट दाइलाई फेरि चलाउनु लाग्यो, किनभने यहाँसम्म मात्रै थियो बाटो राम्रो, यहाँदेखि उता खत्तमै छ बाटो, त्यही भएर दाइ अब एक्सपिरियन्सवाला हुनुहुन्छ, त्यही हो म तपाईँहरूलाई देखाउँछु। अनि ठ्याक्कै 1 घन्टा लाग्दो रहेछ कि यहाँ आइपुग्नलाई हामीलाई चाहिँ दिक्तेलबाट। त्यही अब चाहिँ चट्टसँगले म तपाईँहरूलाई देखाउँदै जान्छु ल। यतातिर हाम्रो बाटो बिहान पनि देखाएको छ भने चाहिँ यस्तो छ। यो चाहिँ सेखुवा हाम्रो ससुराली गाउँ, चट्ट लगाएर।
अबको बाटो चाहिँ यस्तो छ है, यो कसले बनाउने हो गाँठे, कहिलेको जुने बन्ने हो भन्न त दाइ भन्न। यहाँ बाइक चाहिँ गम्बुट लाएर कुदाउनुपर्छ साथीहरू है। हैट बाफ्रे बाफ्रे बाफ्रे
पानी भन्छ होइन,
हालेको यार
म त मोबाइल दिन्छु।
मेरो खुट्टा
मेरो पनि डरै भेट्दैन।
मर कहाँ पर। अब यो लिक्न लगी हुँदैन गाँठे। स्याबास।
ल है गाई, अब यहीँ गाडी फस्यो नि दाइ, उहाँ छ है गाई, यहाँ दाइ उहाँ गाडी यहाँनिर रोक्यो। अहिले चाहिँ हामी बादुङ आइसकेको छौँ, यता अर्को गाडी आउँदैछ यहाँ, गाह्रो छ गाह्रो। यो ढुङ्गामा खतरा ढुङ्गा गाह्रो छ गाई चाहिँ, हेर्नु न यहाँ। अब यो बाटो नहिँड्ने हुन्छ हजुरहरू केही समय। यहाँ त अर्को आउँदैछ, यो चाहिँ यो चाहिँ जान्छ गाइस सहजै, किनभने यो चाहिँ अब फोर व्हिल हो, त्यो अलिक टु व्हिल होला सायद। यो चाहिँ जान्छ मजाले नै, यो चाहिँ जान्छ गाइस, किनभने यो फोर व्हिल हो, फुतो त यो चाहिँ, त्यो चाहिँ अलिकति सक्दैन क्या यस्तो बाटोमा। गयो दाइ त्यहाँ हुनुहुन्छ, दाइको पालो है यहाँ गाइस। तर बाइकलाई सजिलै हुन्छ, ठाउँ ठाउँ मात्रै गाह्रो हो। हजुर पोका निकाल्नुपर्छ दाइ। ओ खुट्टा त्यही भएर यत्तिको चाहिँ हुनुपर्छ दाइ गाइस। ल गाइस निकाल्यौँ, अझै फरक पऱ्यो एउटा छ अझै फेरि यस्तै बाटो, अनि त्यस पछाडि मात्र अलिक कालो बाटो बाँचिन्छ। गाइस हाम्रो चाहिँ मोबिल झरेछ र बाटोमा दाइ ल्याउनु जानुभएको थियो, भेट्नुभयो कि भएन, आउँदै हुनुहुन्छ। कहाँ खसेछ
धुलो माटोमा खट्लाक चाहिँ भएको थियो, त्यही धुलो माटोमै खस्छ क्या, यस्तो एकजना बसिरहेको थियो नि त।
हजुर? यहाँ पनि कपडाहरू छ गाइस, यो कसो गरौँ,
खट्लाक चाहिँ भएको थियो त्यहाँनिर, दुइटा खोप्ला बसेको थियो नि त।
धन्न हाम्रो भाइहरूले भेटेछ, कसरी थाहा भयो?
झोला चाहिँ त्यहीँ छोड्दैछ अरे केटाहरूले, झोला पनि लगेको भए त झोला चाहिँ त्यहीँ छोडी पठाएछ क्या केटाहरूले।
हजुर कसले?
त्यो रातो झोला चाहिँ त्यहीँ भुइँमै फाल्दैछ, बोतल मात्रै लगेछ। त्यो झोला नदेखेको भए त उतै जान्थ्यो फेरि।
अनि कसरी थाहा भयो?
अनि यसो हेऱ्यो, झोला त मैले लगाएको झोला चिनिहालेँ, झोला त यहाँ छ, सामान चाहिँ कसले लगायो त भने त्यहाँको बस्नेलाई सोधेको, त्यहाँको बस्नेले उठाए जस्तो लागेन, ल उठाएन रहेछ त्यहाँकोले।
को पर ढिलीमाटो
त्यहाँ पुगेर फेरि फर्केर ओर आएर अनि अनिल कि को त्यो भाइले
ए छापको। ल फाइनली हामीले यो मोबिल झरेछ र दाइ जानुभएको थियो, भेटेर आउनुभएछ। यहीँ छ बाउले। हजुर
झोला चाहिँ यहाँ भुइँमै त्यहीँ छोड्दैछ क्या।
ल गाइस अहिले चाहिँ गाउँ आइसकेको थियौँ अघि लगभग 4 बजी आएको, यहाँ आधी घन्टा बसाइ भयो हाम्रो चाहिँ।
अब झोला पनि झोलै लगाएको भए त हराएको हराएको हुन्थ्यो।
अब हामी चाहिँ घरतिर लाग्छौँ, त्यही हो हजुरहरू। ल हजुरहरू हामी चाहिँ दिक्तेलबाट आइसक्यौँ। आएर पनि यहाँ तल वाइफाईमा झरेको भिडियो हाल्नु अनि नेटै रहेनछ, त्यही भएर चाहिँ म बसिरहेको छु। आजको यात्रा चाहिँ एकदम गाह्रो भएको थियो। तपाईँहरूलाई के कस्तो लाग्यो भ्लग, सो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने माया गरिदिनु होला। अनि तपाईँहरूले यात्राहरू कस्तो भयो देखिहाल्नुभयो। सो तपाईँहरूसँग अर्को भिडियोमा भेट्छौँ। यो भिडियोमा चाहिँ हामी छुटिरहेको छौँ। बाई बाई सबैलाई, गुड नाइट, माया छ है त।